धेरै साथीहरूको कमेन्ट अनि जिज्ञासा म्यासेज गर्नुभएको थियो कि टिकटक मोनिटाइज हुनको क्राइटेरियाहरू के के छन्, कति चाहिँ फलोवर्स चाहिन्छ, कति भ्युवर्स चाहिन्छ, कति लाइक कमेन्ट्सहरू चाहिन्छ हैन, र कुन कुन देशको टिकटक आइडी चाहिँ नेपालमा मोनिटाइज हुन्छ भनेर यहाँहरूले चाहिँ धेरैजनाले जिज्ञासा राख्नुभएको थियो। सो त्यही कमेन्टहरू म्यासेजहरूलाई मध्यनजर गर्दै आज मैले सर्टेन भिडियो बनाउन गइरहेको छु हैन। सबैभन्दा पहिला बुझ्नुपर्ने कुरो के छ भने टिकटक चाहिँ नेपालमा मोनिटाइज छैन, सबैले बुझ्नु होला यो कुरो चाहिँ है। नेपालमा चाहिँ फेसबुक चाहिँ हालसालै मोनिटाइज दिएको छ फेसबुकले, युटुब चाहिँ पहिलेदेखि नै मोनिटाइज थियो होइन, युटुब चाहिँ नेपालमा मोनिटाइज हुन्छ। सो अब चाहिँ फेसबुक पनि मोनिटाइज हुन्छ, तर टिकटक चाहिँ दर्ता भए पनि नेपालमा मोनिटाइजेसन छैन, नेपालमा चाहिँ मोनिटाइज इलिजिबल कन्ट्रीमा पर्दैन। सो त्यसको लागि अब धेरै साथीहरूले चाहिँ मोनिटाइजै नभए पनि धेरै साथीहरूले हजारौँको सङ्ख्यामा साथीहरूले आफ्नो टिकटक आइडीलाई मोनिटाइज गरेर टिकटक आइडी मोनिटाइज गरेर त्यसलाई चाहिँ युज गरिराख्नु भएको छ। त्यसबाट चाहिँ धेरै चाहिँ इन्कम, धेरैभन्दा धेरै इन्कम गरिराख्नु भएको छ। यो सबैलाई थाहा भएको कुरो हो। तर टिकटकलाई चाहिँ मोनिटाइज गर्नको लागि त्यसको चाहिँ क्राइटेरियाहरू के के छ भनेर भन्नुपर्दा सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरो के हुन्छ, सबैभन्दा पहिला हाम्रो इलिजिबल नभएको कारणले गर्दाखेरि हामीले इलिजिबल भएको कन्ट्रीको देशको चाहिँ नि टिकटक आइडी बाई गर्न पऱ्यो, अथवा चाहिँ त्यहाँको कोही साथीभाइ हुनुहुन्छ भने उहाँ मार्फत चाहिँ हामीले बनाएर चाहिँ नि नेपालमा चाहिँ हामीले त्यसलाई चाहिँ नि चलाउन सक्नु पऱ्यो। त्यसपछि चाहिँ नि तपाईँको टिकटकको एक महिनाको अन्तरालमा तपाईँले लास्ट 13 डेज भनेको हुन्छ होइन, एक महिना 30 दिनभित्रमा तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ नि 1 लाख भ्युज र चाहिँ 10,000 फलोवर्स चाहिँ कम्प्लिट गरेको हुनुपर्छ। यदि कम्प्लिट गरिसकेपछि त के हुन्छ, तपाईँको चाहिँ नि 18 वर्ष चाहिँ नि क्रस गरेको हुनु पऱ्यो। यी तिनवटा क्राइटेरिया तपाईँले पुरा गरिसकेपछि चाहिँ तपाईँ इलिजिबल हुनुहुन्छ। तपाईँ चाहिँ नि त्यसपछि भनेको तपाईँले आफ्नो टिकटक आइडीले चाहिँ नि मजाले मोनिटाइज गर्न सक्नुहुन्छ, त्यति पुरा गर्न सक्नुभयो भने। तर नेपालमा अलिक गाह्रो के छ भन्दाखेरि नेपालमा अब इलिजिबल कन्ट्री नभएको हुनाले अब सबै साथीहरू हाम्रो विदेशमा त हुनुहुन्न, विदेशमा मात्रै भएर पनि हुन्न, हाम्रो कुन कुन देशमा चाहिँ नि कुन कुन देशमा टिकटक इलिजिबल छ, कुन कुन देशमा टिकटक मोनिटाइज हुन्छ भनेर त्यो पनि जान्न जरुरी हुन्छ। जस्तो भनौँ कि South Korea, Japan, German, France, UK, America, Germany, त्यसपछि ब्राजिल, यी राष्ट्रहरूमा भनेको तपाईँको टिकटक इलिजिबल छ। यो देशमा बनेको अकाउन्टहरू मजाले टिकटक मोनिटाइज हुन्छ र क्वालिफाइड भ्युज पनि राम्रो आउँछ होइन। त्यही देशमा चाहिँ तपाईँ त्यही देशमा हुनुहुन्छ भने त्यही देशमा बसेर चाहिँ अकाउन्ट खोलेर चाहिँ मजाले इन्कम गर्न सक्नुहुन्छ। नेपालको हकमा यदि यो अकाउन्ट छैन, यदि हामीले चाहिँ अब कुनै पनि तरिकाले यदि हामी बाई गर्न पनि चाहँदैनौँ र हामीले कुनै साथीभाइ पनि हाम्रो चाहिँ इलिजिबल कन्ट्रीमा हुनुहुन्न, त्यस्तो बखतमा के गर्ने भन्दाखेरि चाहिँ साथीहरूले के गर्नुहुन्छ, धेरै साथीहरूले चाहिँ भिपिएन युज गरेर चाहिँ गर्न सकिन्छ होइन र भनेर सोध्नु पनि हुन्छ, सकिन्छ। तर त्यसको हकमा के छ भन्दाखेरि तपाईँले यदि आफ्नो मोबाइल एक्स्ट्रा तपाईँसँग मोबाइल छ होइन, एक्स्ट्रा तपाईँको मोबाइल छ भने तपाईँले चाहिँ त्यो हकमा चाहिँ भिपिएन युज गरेर चाहिँ नि 24 घन्टा त्यसलाई चाहिँ मतलब के गर्नुपर्ने हुन्छ, तपाईँले भिपिएन युज गरेर चाहिँ नि त्यसलाई चाहिँ अरू एप त्यतिखेर चलाउनु भएन होइन, त्यही टिकटक मात्रै खोलेर के टिकटक मात्रै चलाउने, त्यसपछि चाहिँ त्यो भिपिएन युज गरेर 3 महिना गरेपछि कन्ट्री रिजनको अप्सन आउँछ। अप्सन आइसकेपछि अनि बल्ल मात्रै तपाईँले के गर्नुहुन्छ, कन्ट्री रिजन चेन्ज गरेर अनि बल्ल त्यसलाई मोनिटाइज गर्न सक्नुहुन्छ। त्यो प्रक्रिया भनेको अलिक झन्झटिलो गाह्रो छ, त्यसैले सबैले गर्न सक्ने कुरा पनि 3 महिनासम्म कसले कुर्ने होइन, 3 महिनासम्म त कति पैसा कमाइसकिन्छ चाहिँ कमाइसकिन्छ। सो टिकटकको चाहिँ हकमा तपाईँले चाहिँ अब मोनिटाइज गर्न 1 लाख भ्युज र 10,000 फलोवर्स पुऱ्याउन साथीहरूलाई चाहिँ अब यसो हेर्दाखेरि चाहिँ गाह्रो जस्तो लाग्छ, तर वास्तवमा त्यो होइन। तपाईँले चाहिँ एउटै भिडियोबाट पनि तपाईँले मोनिटाइज गर्न सक्नुहुन्छ। फेरि कसरी भन्नु होला, एउटै भिडियोबाट कसरी मोनिटाइज गर्न सकिएला भनेर तपाईँले चाहिँ भन्नु होला, हावा गफ भन्नु होला। म पहिले पुरा कुरा सुन्नु। तपाईँ चाहिँ हावा गफ नि तपाईँहरू के हुन्छ नि, हाम्रो नेपालीहरूको पारा के छ भने हावा गफ चाहिँ होइन, हावा भिडियो चाहिँ धेरै हेर्ने चलन रहेछ कि। जस्तो अहिले यतिखेर के ट्रेन्ड चलिरहेको छ भने गो लाइभबाट भिडियो बनाउँदा पैसा आउँछ, त्यो त ठिक हो, पैसा आउँछ, तर मान्छेहरूले नबुझिकन भिडियो बनाइदिने के, कसरी पैसा आउँछ, कुन कुन देशमा आउँछ, कस्तो बेलामा आउँछ, त्यसको लागि के गर्नुपर्छ के थाहै छैन। गो लाइभबाट भिडियो बनाउनुहोस् त पैसा आउँछ भनेर भिडियो बनाइदिने, सबैजना चाहिँ त्यही हेर्ने हेरिदिने होइन। अहिले ट्रेन्डै चलेको छ चाहिँ। अनि त्यही अनुसार गो लाइभ चाहिँ कोही चाहिँ सर्च बारमा गएर सर्च गर्नुहोस् त भनिदिने, त्यस्तो त्यस्तो ट्रेन्ड चलेको छ बा होइन। वास्तवमा चाहिँ गो लाइभबाट पैसा आउँछ, तर चाहिँ त्यसको पनि के क्राइटेरियाहरू छन्, त्यो गो लाइभको अप्सन चाहिँ छ कि छैन, आउन पर्ने हो कि होइन, यस्तै चाहिँ हावाको भरमा टिकटकमा चाहिँ नि जस्तोले पनि भिडियो बनाइदिने कि। अनि म छक्क पर्छु, त्यस्तो भिडियो धेरै भाइरल भएको देख्छु होइन। ठिकै छ, अब हामीले चाहिँ टिकटक मोनिटाइजको बारेमा कुरा गरिराखेका छौँ। तपाईँको चाहिँ जस्तो हामीले के हेर्न पऱ्यो भन्दाखेरि तपाईँको चाहिँ यदि टिकटक मोनिटाइज गर्न खोज्नुभएको छ, तपाईँ यदि नेपालमै हुनुहुन्छ हैन, तपाईँ यदि नेपालमै हुनुहुन्छ भने तपाईँले के गर्नु पर्यो भने तपाईँले हेर्न परेको टिकटकमा के को ट्रेन्ड चलिरहेको छ, त्यो ट्रेन्ड भनौँ न, त्यो के को ट्रेन्ड चलिरहेको त्यसको बारेमा तपाईँले भिडियो बनाउन सक्नुभयो भने रातारात तपाईँको के हुन्छ, एकै दिनमा तपाईँको 3 लाख 4 लाख भ्युज आइदियो भने त 1 लाख हो तपाईँको एक दिन क्रस भइहाल्यो होइन। 10,000 फलोवर्स हो तपाईँको चाहिँ नि 10-15 दिनमा मजाले पुरा गर्न सकिन्छ। सो तपाईँले पनि अब नेपालमै बसेर यदि चाहिँ टिकटकमा मोनिटाइज गरेर इन्कम गर्न सोचिराख्नु भएको छ भने दुईवटा चाहिँ नि अप्सनहरू हुन्छन्। या त तपाईँले म इलिजिबल कन्ट्रीको चाहिँ नि टिकटकलाई बाई गर्नुहोस् अथवा साथीभाइ मार्फत बनाउनुहोस् होइन। त्यसपछि अर्को भनेको के छ भने तपाईँले चाहिँ एउटा म के जानकारी दिन गइरहेको छु भने हाम्रो टिकटक मोनिटाइज, फेसबुक मोनिटाइज, युट्युब मोनिटाइज होइन, त्यसपछि हिच एप र हनिगेन सम्बन्धी चाहिँ हामीले चाहिँ यो यसको बारेमा चाहिँ टेक्निकल कुराहरूको बारेमा चाहिँ यसलाई चाहिँ मोनिटाइज कसरी गर्ने, यसको इन्कम कसरी गर्ने, कसरी हुन्छ, कसरी चाहिँ इन्कम हुन्छ, कसरी चाहिँ इन्कम गर्ने होइन, धेरैभन्दा धेरै कसरी इन्कम गर्ने, यसलाई विड्र प्रक्रियाहरू भनेको के के छन्, विड्र गर्ने के के चाहिँ एप्सहरू चाहिन्छ, के के मेथडहरू छन्, विड्र गर्न सकिन्छ कि सकिन्न होइन, कति टाइम लाग्छ, जस्तो चाहिँ कति डलर भएपछि हामीले चाहिँ यसमा विड्र गर्न सकिन्छ भनेर हामीले चाहिँ नि यावत कुरामा चाहिँ हामीले तपाईँलाई चाहिँ नि भनौँ न सुरुमा टिकटकमा चाहिँ नि युट्युब मोनिटाइज गर्न हामीले सुरुदेखि चाहिँ नि हामीले त्यसको क्राइटेरियाहरू के के छन् र कसरी चाहिँ हामीले छिटोभन्दा छिटो त्यसलाई चाहिँ नि मोनिटाइज गर्न सकिन्छ, मोनिटाइज भइसक्यो त्यसको पैसा कसरी आउँछ, कुन अनुपातमा आउँछ। र फेसबुकलाई चाहिँ हालसालै फेसबुकले नेपाललाई पनि मोनिटाइज दिएको छ। नेपाललाई मोनिटाइज दिएको छ त मोनिटाइज भनेको त के हो, त्यसका क्राइटेरियाहरू के के छन् र हामीले के के गर्नुपर्छ होइन, त्यसका ब्याङ्क लिङ्कहरू कसरी गर्नेदेखि लिएर सम्पूर्ण कुराहरूको चाहिँ हामीले अनलाइन क्लासहरू लिने गरेका छौँ। बिहान 7 बजीदेखि बेलुकी 5 बजीसम्म हामीले अनलाइन क्लास दिने गरेका छौँ। मेरो चाहिँ बायोमा तपाईँको चाहिँ बायोमा अथवा कमेन्टमा तपाईँले चाहिँ नि ह्वाट्सएप नम्बर देख्न सक्नुहुन्छ। ह्वाट्सएपमा तपाईँले मेसेज गरेर अनलाइन क्लास चाहिँ हामीले आधा घन्टाको 1 घन्टाको अनलाइन क्लासहरू जसलाई जस्तो चाहिँ आवश्यकता पर्छ त्यही अनुसारको चाहिँ अनलाइन क्लासहरू सर्टेन चार्ज लिएर लिने गरेका छन्। तपाईँहरूले पनि यहाँहरूले पनि अनलाइन क्लास लिएर भरपुर फाइदा उठाउन सक्नुहुन्छ। हामीले धेरै एकदम चाहिँ सर्टेन चार्ज लिएर अनलाइन क्लास लिने गरेका छौँ। यो क्षेत्रमा तपाईँले चाहिँ बुझेर राम्रोसँग बुझेर लाग्नुभयो भने चाहिँ मजाले इन्कम गर्न सक्नुहुन्छ।